सोर्सबाट कानुन सम्मत ढङ्गले योग्य र इमान्दार पात्रको छनौट गरिनेछ। योग्यता र इमान्दारिताको चाहिँ निरपेक्ष परिभाषा हुन सक्दैन सभामुख महोदय। त्यो त के छ भनेदेखि कम्पिटेन्टहरूका बीचबाट छान्ने हो, इच्छुकहरूका बीचबाट छान्ने हो। इच्छुकहरू बाहिर छन् तर उनीहरूले आफ्नो इच्छा नै व्यक्त गरेनन् भने त्यस्तो अवस्थामा त्यो चाहिँ बाहिर भए त्यसरी छान्ने कुरा भएन। इच्छुकहरूका बीचबाट कम्पिटेन्ट पात्रको छनौट गर्ने कुरामा सरकारको ध्यान जानेछ भन्ने कुरा म राख्न चाहन्छु। र यसमा कुनै यसलाई चाहिँ फेरि यसरी पनि सोच्नु हुँदैन सभामुख महोदय कि यो एउटा गैर राजनीतिक पात्रको खोजी। हामी चाहिँ दलीय व्यवस्थामा छौँ। दलीय व्यवस्था दल यो प्रणालीको सबभन्दा ठुलो चाहिँ आधार हो। दल बिना, दलहरूको भूमिका बिना, दलहरूको अस्तित्व बिना यो अहिलेको व्यवस्थाको परिकल्पना पनि गर्न सक्दैनौँ र हामी यदाकदा निरपेक्ष ढङ्गले दल इतर पात्रको खोजी गर्छौँ।